सरकारको हेरफेरको विषय पनि एकदमै निकै चर्चामा छ। आजै भोलि अहिलेको अहिले भइहाल्छ भन्ने किसिमको बजारमा हल्ला छ। के हो विषय खासमा?
त्यो कसले भन्यो? कहाँबाट यस्ता कुरा आयो?
तैपनि मालिक
सरकारमा हामी छौँ, हामीले थाहा हुनु पर्ने नि। बाहिरको हिसाब किताब, बाहिरको कुराले केही फरक पर्छ?
कङ्ग्रेसमा संसदीय दल
बजारमा पर्छ, कसले के बोल्छ, कसले के बोल्दैन, त्यसको जिम्मेवारी त मैले लिने होइन नि। सरकार थाहै छ, सरकार आफ्नो गतिमा छ, सरकारमा कुनै माने हेरफेर छैन, सरकारमा कुनै मतभेद छैन, सरकार आफ्नो गतिमा अगाडि बढ्दैछ, बढ्छ।
नेपाली कङ्ग्रेसबाट नि यो पहल सुरु भएको भन्ने बुझिएको छ। गगन थापा स्वयंले वीरेन्द्र सिंहलाई संसदीय दलको नेता चयन गरेर सरकार नयाँ तरिकाले चलाउने भन्ने किसिमको पनि कुरो छ।
त्यो त तपाईँलाई थाहा,
यदि सहमति भएन भने कंग्रेस बाहेकको सरकार निर्माण गर्ने भन्ने पनि प्रक्रिया छ। एकदमै निकै चर्चा छ, पहल पनि भइरहेको छ।
त्यो तपाईँको कुरा छ, त्यो मलाई थाहा छैन। गगन सभापतिजी अस्ति आउँदा उहाँले तपाईँ निफिकिर भएर अगाडि बढ्नु, सभापतिज्यू, मुख्यमन्त्रीज्यू, यो सिँगै पार्टी तपाईँको साथमा हो, अहिले कुनै दायाँ बायाँ छैन भनेर मलाई भन्नुभएको कुरा त्यो के भन्छ मलाई जानकारी छ। अरू कसले के भन्यो त्यो त्यसको पछाडि म जाँदैन।
होइन, काङ्ग्रेसलाई छाडेर अन्य पार्टीहरूले सरकार बनाउने तयारीमा छन्।
त्यो त मलाई त कसरी थाहा हुन्छ? त्यो नभएको कुरा के गर्ने? हामी गठबन्धनमा छौँ, अहिले 100%को बहुमतमा हामी छौँ, एकजना पनि हामीलाई छोडेर गएको छैन, अनि कसरी कुरा गर्ने?
अहिले त पुरै हल्ला छ नि।
त्यस्तो कुनै इन्फर्मेसन पनि मसँग छैन, कसैले केही भनेको पनि छैन र भन्दा पनि भन्दै मलाई विश्वास छ यो सरकार अगाडि बढ्दैछ र अहिलेको परिवेशमा मलाई लाग्छ यो बजेट के अरे सञ्चालनको यो पिक our हो। मलाई लाग्छ सब यसमा सजग हाम्रा नेता, दलका नेता माने दलका सांसद मित्रहरू हुनुहुन्छ, उहाँ यसमा लाग्नुहुन्न जस्तो मलाई लाग्छ र लाग्नुहुन्न त्यो पक्का हो।
यहाँको नेतृत्वको सरकार एकदमै सन्तुष्ट पनि देखिएको छैन।
मिडियाको कुरा मलाई थाहा छैन, मिडियाको कुरा त अब कसले के लेख्छ त्यसको पछाडि म जाँदैन।